यस्तो हो अब कारण भन्दा नि अब किनभने अब मेरो अलि म बिजीतिर लागेँ म होइन, कति धेरै यो भुकेर जनताका अगाडि कति पताङ हुने भनेर क्या सोच्न थालेँ बढी, त्यो भएर अनि म काममा पनि बिजी र लगायत अहिले पछिल्लो समयमा म अब दुखै दुःखमा परेको भएको हुनाले मलाई अहिले पछिल्लो समयमा खासै बाहिर नदेखिने म्युजिक भिडियोहरू नि धेरै आइरहेको थियो, म खेल्दिनँ यस्तो छ भनेर मैले क्यान्सलहरू गर्ने, त्यो भएको हुनाले नि हामी चाहिँ खासमा देख भेट्ने भएको थिएन। जे होस् कहिले कसो त्यो हप्तामा महिनामा भनौँ न, महिनामा एकचोटि चाहिँ सन्चो बिसन्चो सोझाइ हुन्थ्यो, त्यति हामी चाहिँ त्यति
तपाईँ दुवैजनामा त्यसलाई राम्रै सम्बन्ध छ, बिचमा त्यस्तो केही?
केही छैन हाम्रो कटफट त त्यस्तो केही छैन। मैले अब म पनि अलिक झोडी झोडी मान्छे छु, कहीँ बोल्दाखेरि म ऋतु सितु चिन्दिनँ नि भनेको छु कि कोही कोही मिडियामा त्यो मान्छेहरूले भन्छन् कि ए किन चिन्दैन भन्छ यार, हिजो बिहान सँगै थियो यताउता भन्छन् होइन। तर चाहिँ मलाई चाहिँ बहिनी हो, बहिनी बहिनी भन्दाखेरि धेरैले कमेन्ट ए के को बहिनी तैँले यस्तो उस्तो गर्छस् होइन, नचाहिने के कुराहरू तिनी कमेन्टहरू देख्दाखेरि झन् सँगै बसेर धेरै चाहिँ इन्टरभ्यू गर्दा त अब दर्शकको सामु धेरै पुग्छ नि त, पुगेपछि के हुन्छ कमेन्ट आउँछ, कमेन्ट आएपछि पहिला मैले पचाउँथेँ यस्तै रहेछ यो भन्ने हुन्थ्यो, जति पछि गयो उति आफूलाई नै अलिकति म अलि ढोटेपनको थिएँ जस्तो लाग्यो नि त पहिला, अहिले आफैले आफैलाई चाहिँ त्यो यस्तो हुँदो रहेछ भनेर
ए किन ऋतुसँग त तपाईँ चाहिँ अब फ्रेममा आउनु नचाहनु भएको र ग्याप राख्नु भएको तपाईँले?
होइन। चाहना भन्दा नि कस्तो हुन्छ भने मान्छेहरूलाई चाहना धेरैले हेर्ने खोज्ने अनि कमेन्ट नराम्रा गरिदिनुहुन्छ, त्यही भएर मलाई झ्याउ लाग्यो के बोल्नलाई।
यो बिचमा ऋतुजीले तपाईँलाई धेरै सम्झिनु पनि अब भिडियोमा पनि होइन, अब I miss you अब समथिङ समथिङ होइन, भिडियो बनाएर तपाईँले सम्झिनु पनि ऋतुजीले त के छ ऋतुजी?
सम्झिहाल्छु नि दाइलाई बिचरा होइन।
उहाँले चाहिँ धेरै सम्झाउनुहुन्छ, किनभने अब मैले चाहिँ अब एकअर्कामा हामी पार्टनरसिप अब राम्रो काम हाम्रो लागि चलिरहेको थियो, अनि अरूको लागि भन्दा नि हामीले हाम्रो लागि गरिरहेको थियौँ सङ्घर्ष। त्यो सङ्घर्षको बिचमा के हुने भने बाधा परिराख्ने के, जहिले पनि नराम्रो बाधाहरू आइदिने के, समस्याहरू आइदिने, कमेन्ट ल्याएर बोलिदिने मान्छेहरू जे पिटी बोलिदिने, अनि त्यो भनेपछि त हामीलाई नहेरी पनि नहुने, हेरे पनि कमेन्ट धेरै आउने भएको हुनाले मलाई गाह्रो भयो के, अरू केही जात होइन।
जहिले पनि भिडियो नै बनाउनु पर्ने चाहिँ के थियो ऋतुजी? उहाँलाई धेरै, उहाँको धेरै मिस भएको तपाईँलाई, धेरै धेरै सम्झिनु भएको उहाँलाई यो बिचमा?
के अरे अनि दाइसँग मेरो दाइले सम्झिहाल्छु नि त,
बिचमा सम्पर्क भएन तपाईँहरूको?
कुरा हुन्थ्यो है हाम्रो, हुन्थ्यो कुरा हुन्थ्यो।
हुन्थ्यो, कुरा चाहिँ हुन्थ्यो, कहिलेकाहीँ भइहाल्थ्यो।
अहिले चाहिँ आज एकैचोटि भेट हुनु भएको छ, यो चाहिँ योजनै थियो कि अथवा
होइन एक्कासी भेट भएको।
यो एकजना भन्ने त त्यस्तो केही पनि छैन नै, त्यस्तो होइन।
होइन दाजु बहिनी भेटौँ धेरै लामो समय भयो भन्ने?
एक्कासी हामी यहाँ यसरी भेट भइयो होइन, नत्र हामी त्यस्तो भेटौँ भन्ने त्यस्तो सल्लाह केही पनि भएन।
के फरक पाउनुभयो त एकले अर्कालाई 5 महिनापछि?
मैले त केही पनि फरक पाएको छैन। अब अलिकति त दुब्ला जस्तो लाग्यो होइन ऋतु चाहिँ।
कस्तो हुनुभएको छ उहाँ, तपाईँ कस्तो हुनुभयो?
म मोटी थिएँ होइन, अहिले पाइपमा यस्तो लुज हुन्छ, यस्तो टाइट भयो।
दाइको चिन्ता लाग्यो तपाईँलाई?
मलाई आफ्नो चिन्ता छ हेर्नु न, यस्तो टाइट हुन्थ्यो पाइट नि, यस्तो यहाँ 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 दाइ अड्नुहुन्छ यहाँ।
किन तपाईँ जिरो फिगर बनाउनु भएको र एक्सर्साइज गर्नुभएको छ अहिले?
होइन म आफ्नो तनावले दुब्लाएको क्या अहिले चाहिँ।
केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि चाहिँ? अनि
अब केमा व्यस्त हो भने अब बेरोजगार मान्छे, अब त्यो अब कता पाइन्छ रोजगार होइन, काम कहाँ गर्न पाइन्छ, दाम कता कमाउनु पाइन्छ, अनि त्यो त्यस्तै यस्तै कामतिर कामहरू गर्ने, आफ्नै काम गर्ने, आफ्नै सिलाइ पेसामा फर्किने होइन, आफ्नो काम गरे जस्तो अरूको काम गरेर नहुँदो रहेछ भन्ने टाइपको भएर म चाहिँ यस्तै यस्तै बनाउने होइन।
तपाईँलाई म दिन्छु रोजगारहरू।
तपाईँहरूको त अब म्युजिक भिडियो पनि आइरहेको हुन्थ्यो पहिला पहिला होइन, धेरै भिडियो इन्टरभ्यूहरू आइरहेको हुन्थ्यो। अब के छ भोलिको दिनमा इन्टरभ्यूहरू गर्ने, अब भिडियोहरू खेल्ने त्यो खालको?
यस्तो अब म्युजिक भिडियोहरू आयो भने त नखेल्ने कुरै हुँदैन। हामी चाहिँ हाम्रो काम पनि हो, एउटा चाहिँ मेरो पेसा भनेको त सिलाइ पेसाहरू बढी चल्छ, मेरो कामै त्यही हो होइन। त्यो भएको हुनाले आफ्नो सिपलाई पनि सदुपयोग गर्न पर्ने रहेछ भन्ने पछिल्लो समयमा लागेको हुनाले म चाहिँ त्यता भयो बिजी भएँ। अनि म्युजिक भिडियो नआएको नि होइन, धेरै आइरहेको थियो। मैले चाहिँ अब पछिल्लो समयमा म आफै दुखी मान्छे होइन, दुखी त के भन्ने, अब सुखी भनौँ कि दुखी भनौँ, अब सबै पढ्दै आइसके पछाडि ब्याकअपमा बस्न पर्ने रहेछ क्या मान्छे भएपछि, अनेक कुराहरू हुन्छ नि त।
जस्तो ऋतुजी अब तपाईँ चाहिँ अलिक कम बोलिरहनु भएको छ होइन, उहाँसँग अलिकति छुटेर बस्दा नै राम्रो हुँदो रहेछ कि अथवा सँगै हुँदा चाहिँ राम्रो हुँदो रहेछ?
उहाँकै मेरो बुढा हो र क्या सँगै बस्नको लागि भने
तपाईँको दाइ हो नि त, हिजोको दिनमा त अब सँगै हुनुहुन्थ्यो नि त होइन?
नै नै हामी सँगै छैन, हामी सँगै
सँगै कहाँ थियौँ हामी सँगै थिएन, ऊ आफ्नो घरमा म आफ्नो घरमा थिएँ, कसो सँगै हुन्छ?
भिडियो कामको सिलसिलामा, कामको सिलसिलामा, अन्तर्वार्ताको सिलसिलामा, त्यही भन्नु खोजेको, भोलिको दिनमा नि काम गर्ने सिलसिलामा सँगै हुने के विचार छ भन्नु खोजेको?
कामकोमा त भइहाल्छ नि सँगसँगै। त्यो त हुन्छ। अब फेरि गर्दैछु मेरो म्युजिक भिडियो है दाइ।
नआजको जस्तै अब फेरि ग्याप हुने कि भन्ने कुरा हो कि
ग्याप हुँदैन,
अब हामी तत्कालै म्युजिक भिडियो पनि गर्दैछौँ।
ग्याप चाहिँ हुँदैन,
अब ग्याप भन्दा पनि अब कामको सिलसिलामा हामी सधैँ काम हुने बेलामा सँगै चाहिँ हुन्छौँ होइन। अब काम भ्याएपछि आफ्नो आफ्नो काममा लाइन्छ।
आफ्नो आफ्नो घरमा।
अब त्यो केही खासै यो कहाँ गयो त्यो कहाँ गयो हामीलाई त्यस्तो मतलबै लाग्दैन।
होइन? तपाईँ दुईजनाको धेरै दर्शकहरूले अब हेरिरहेको पनि भिडियोहरू नि त म्युजिक भिडियो फेरि पनि अब उहाँहरूले हेर्ने चाहना फेरि पनि आओस् भन्ने खालको होइन?
छ, धेरैको चाहना छ। अब त्यो उहाँहरूको चाहनालाई मेटाउनको लागि अब हामीले चाहिँ गीत सङ्गीतलाई मैले चाहिँ तयार नि गरिरहेछन् मान्छेले धेरैले, अनि गरम गरम भन्छन्। मलाई यो गीत सङ्गीतमा नि अलिक च्याख्ला मरेर आएको छ कि पछिल्लो समयमा। काम गर्यो गर्यो पछि काम गरिसकेपछि कसैले ल है भोलि है भनिदिन्छन्, पैसा दिँदैनन्, अनि गाह्रो त्यही हो कलाकारलाई मेन होइन, सिधा कुरो। अब नाम टिकाएर त नभनौँ, मान्छेले मलाई यस्तो भनौँ हेपो भन्लान् के भन्लान् है। अनि अब चाहिँ नाम टिकाएर कहिल्यै बोल्नु हुँदैन भन्छन्, अब म बोल्दिनँ त्यसरी। अब त्यस्तो भएपछि मैले यो म्युजिक फिल्डलाई त्यति ध्यान नदिएको कुराले गर्दा अलिक पछाडि बसेको हो, क्लियर कुरा यो हो मेरो चाहिँ।
ऋतुजी के छ त अनि दाइसँगै हुनुहुन्छ आज त केही मनको कुरा खोल्ने होला नि त, धेरै लामोपछि भेट भएको अब।
खुसी छु दाइसँग भेट हुन पाउँदा। अब फेरि मेरो अब के अरे हाम्रो खुट्टा तान्ने मान्छेहरू फेरि जल्ने छन् हामीलाई देखेर, त्यही भन्छु म चाहिँ।
अब यस्तो हो, बहिनीलाई त मेरो सल्लाह सुझाव के छ भने धेरै खुट्टा तान्ने मान्छेहरू त आउँछन् होइन, त्यसको पनि त्यो आए त पनि त्यो खुट्टा तान्नेलाई खुट्टा तान्न दिन हुन्न, खुट्टा चाहिँ जोगाएर राख्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ भन्ने कुरो लाग्छ कि मलाई चाहिँ। मेरो चाहिँ त्यो छ काम, मैले सिलसिला
काममै अहिले त व्यस्त हुनुहुन्छ।
काममा व्यस्त म
पछि तपाईँ के गरिरहनु भएको छ?
पछिल्लो समय। अब यस्तै हो, म आफै अब चाहिँ काम गर्ने लगायत अब म्युजिक भिडियो हुँदै पनि म अलग झलक गरिराखेको छु। अहिले प्रायः जसो म अलि दुःखमा परेको भएर म चाहिँ 6-7 महिनासम्म ग्यापै बस्ने भनेर बसिरहेको छु। अझै पनि मेरो 3 महिना त ग्यापै छ, म्युजिक भिडियोमा त्यति नदेखिने भनेर। मलाई रङ्ग रमाइलो त्यति छैन, कुरो त्यस्तो हो।
त्यतापट्टि अलिकति तपाईँ ग्याप राख्नु भएको छ।
ग्याप आफैले राखेको मैले,
ल ऋतुजी, अब दाईको लागि तपाईँले भन्नुपर्दाखेरि उहाँले धेरै गरिरहनु भएको छ होइन? अब मोडल पनि गरिसक्नुभयो, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, व्यापार पनि गर्नुहुन्छ, बिजनेस पनि गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ।
टाउको दुख्यो क्या।
ठ्याक्कै चाहिँ उहाँले के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले चाहिँ खासमा अब त्यही आफ्नो कपडा सिलाउने,
आफ्नो होइन क्या, सबैको कपडा सिलाउने भन्न पर्यो।
उहाँले चाहिँ सबैको कपडा सिलाउनु र मेरो पनि सिलाइदिनु है, कोट प्यान्ट अनि
हो, अब मेरी बहिनीले अब चाहिँ अलि छोटा कपडा नलाओस्, लामो कपडा लाओस्, संस्कारमा हिँडोस् भन्ने मेरो चाहना र अनि त्यही माथि पनि राम्रो कपडा म सिलाइदिन्छु।
बन्द गर्नु त यार, टाउको दुख्यो। ल
तपाईँले बहिनीको लागि कपडा सिलाइदिनुहुन्छ ऋतुजीको लागि?
हजुर, सबैको लागि।
मेरो लागि तपाईँ के सिलाउनुहुन्छ?
कस्तो खालको ल जस्तो हुन्छ उहाँले?
अब हुन्छ नि, अब सिम्पल कुर्ता सुरुवाल लेडिजहरूले लाउने होइन, अब जिन्सकै प्यान्ट लाउने भए पनि जिन्सको प्यान्ट लाउन मिलिहाल्छ र लामो हुन्छ नि त प्यान्ट त होइन,
उहाँले सिलाएको कुर्ता सुरुवाल तपाईँ लाउनुहुन्छ?
लाउँछु म त। ए म त लगाइहाल्छ नि, लगाएको छु।
कुर्ता सुरुवाल तपाईँले लाउनुहुन्छ? अहिलेसम्म लाउनु भएको छ? लाउनु भएको छ? कस्तो छ उहाँ कुर्ता सुरुवालमा चाहिँ तपाईँ?
राम्रो हुन्छ। अब एउटा गाउँको चेली हो होइन, उहाँ चाहिँ अब संस्कृति आफ्नो जोगाउने टाइपमा लाउनु भने राम्रो मान्छे पनि हो।
होइन, म यस्तो, म पहिला चाहिँ गाउँमा हुँदाखेरि मैले कहिले पनि प्यान्ट सर्ट लगाएन। म जब काठमाडौँ छिरेँ तब मात्रै लगाउन थालेँ। मैले चाहिँ
काठमाडौँ छिरेपछि चाहिँ कुर्ता सुरुवाल छोड्नुभयो, लाउनुहुन्छ।
छोडेँ छैन, लगाउँछु म।
त्यसपछि प्यान्ट टी सर्ट, त्यसपछि प्यान्ट टी सर्ट, त्यसपछि हाफ प्यान्ट, भेस्ट।
त्यस्तो लाउँदिनँ, कहिलेकाहीँ मात्रै लाउँछु। वान पिसहरू
अनि काठमाडौँ आएपछि त कपडा बढ्दै जानु, तपाईँ त घट्दै गएछ नि फेरि नि।
मेरो किन गर्ने, मेरो बढिरहेछ।
हात तल राखेर बस्नु न त्यसरी।
अब भनौँ न अब त्यो कुर्ता सुरुवाल फुल अब होइन, फुल बडीमा कुर्ता सुरुवाल लगाएर भने अब बिस्तारै प्यान्ट टी सर्ट हाफ प्यान्टसम्म आउनु भने त
यो त बढ्दै गएको, कहाँ घट्छ त, बढ्दै गएको हो।
ए तपाईँ चाहिँ बढ्दै जानुभयो त्यो हिसाबमा चाहिँ होइन? ओके ओके।
बढ्दै बढ्दै गएको, सुटमा चाहिँ कम भएको
कहिले लाउने त अब उहाँले चाहिँ कहिले तपाईँ अब बहिनीको लागि कुर्ता सुरुवाल उहाँ कहिले सिलाएर चाहिँ अब लाउनु पाउनुहोस् उहाँले चाहिँ?
अब लगतै तिज सुरु भइरहेछ होइन, नेपाली अब चाड होइन, त्यसमा लगाउन सकिन्छ।
सकिन्छ तपाईँले।
एकदम सिलाउने हो, त्यो ठुलो कुरै छैन।
भने मात्र अघि सिलाउनु पनि हो।
म आफै आफ्नै पैसाले खर्च गरेर किनेर सिलाइदिन्छु, चिन्ता गर्नु पर्दैन।
अब तिजमा तेजेन्द्र दाईले सिलाएको कपडा चाहिँ लाएर चाहिँ ऋतु बस्ने नाच्ने अब तिजमा कुर्ता सुरुवालमा है।
हो, बल्ल सही कुरो गर्नुभयो है, यस्तो कुरो हो, ठिक छ।
भने मलाई साडी किनिदिनु,
साडी त ज्वाइँले किनिदिनुहुन्छ।
जहीँ भए पनि किनिदिनु भन्छ,
अब बिहे गर्ने हो नि त, अब उमेर भइसक्यो अनि अब केटा खोज्ने होइन, केटीलाई चाहिँ केटा खोज्न आयो भने ऋतुसँग बिहे गर्नु पर्यो हजुर भन्यो भने राम्रो केटा आयो भने बिहे गरिदिने हो।
खोजिदिनु नि त अनि एउटा केटा। मलाई गर्दिनँ दाइ,
ल तपाईँको विचारमा भन्दा ऋतुलाई चाहिँ अब कस्तो खालको केटा भयो भने चाहिँ अलिकति ठिक हुन्छ?
संस्कार सिकाउने, भाषा शैली राम्रो तरिकाले बोल्ने होइन, दुःख एक अर्काले बुझ्न सक्ने केटा हुन पर्यो के। अहिलेको समय त अब एक अर्कालाई त्यसै बुझेकै हुन्छन्, त्यही माथि पनि अझै बुझ्ने टाइपको होइन। अब नेपाली चेलीहरू हाम्रो चेली हो भनेर चाहिँ होइन राम्रो संस्कारमा राख्न सक्ने त्यस्तो टाइपको भयो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
त्यस्तै हो ऋतुजी, उहाँले भने जस्तै संस्कारीवाला हो कि अरू के फरक छ तपाईँको चाहिँ?
दाइले जे भन्नु त्यही,
होइन होला, लुकाउनु भएछ जस्तो।
लुकाएको छैन मैले, भयो भने लुकाउनु, नभए के लुकाउनु।
अनेस्टली भन्नुपर्दा उहाँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ, तपाईँ खोलिदिनुहोस् त उहाँको बारेमा।
म त्यस्तो कोहीसँग बोल्नु त बोल्दिनँ, मलाई मन पनि पर्दैन।
खै यस्तो
24 घन्टा यो फोनमा झुन्डिन मेरो बानी छैन। म अब लाइभ बस्ने, भिडियो हेर्ने त्यही हो।
हो
मैले अहिलेसम्म देखेको त छैन। अब त्यो त्यसको लागि त अब
म कहिलेकाहीँ 6 बजीदेखि 7 बजीदेखि म 12, 2, 1, 2 बजीसम्म लाइभ बस्छु। भने कोसँग बोल्नु म चाहिँ, कोसँग बोल्नु छैन, मलाई मन पर्दैन, म बनाउँदिनँ अहिले।
भनेपछि तपाईँको बोयफ्रेन्ड छैन भनौँ न अहिलेसम्म त होइन? बोयफ्रेन्ड भन्नुपर्ने
केटा मान्छे मलाई मनै पर्दैन, तपाईँदेखि रिस उठ्छ, उसलाईदेखि रिस उठ्छ, किन के भएको खै?
हो त्यस्तो हुनु पर्यो मान्छे भएर हो।
केटा मान्छे नै तपाईँलाई अब रिस उठ्ने भइसक्यो त्यो खालको, त्यो पनि नेगेटिभ पोजिटिभ हुन्छ नि त। अब कुन अर्थमा चाहिँ अब होइन रिस उठ्ने भन्ने खालको
देख्दा रिस उठ्छ क्या।
एउटा कारण त चाहिने जस्तो तपाईँले भन्नुहोस् न होइन।
होइन, कारण त मलाई थाहा भएन यस्तो विषयमा होइन।
कारण के सबै कारण चाहिँ म हो भन्नुपर्छ र?
अब तपाईँदेखि नै रिस उठ्ने भइसक्यो, मदेखि नै रिस उठ्ने भइसक्यो ऋतुलाई।
अब त्यो धेरै केटाहरूसित हिँड्यो भने त्यस्तो पनि हुन्छ
अब गुड उहाँले खोल्नु भयो है।
होइन पागल दाइ,
होइन। होइन, हात नचलाउँ, थुतु नचलाउँ
हो।
होइन, मलाई मनै पर्दैन, ऊ जवानदेखि मलाई मनै पर्दैन केटा, मलाई केटी मात्रै मनपर्छ।
होइन। अब कसैलाई त्यस्तो पनि हुन्छ क्या। अब उहाँको त के तरिकाले भन्नुभयो मन पर्दैन भनेर होइन।
त्यही सोध्न चाहेको मैले।
अब फेरि तेजेन्द्र दाई भनेपछि फेरि उसलाई चाहिँ के माया गर्छ क्या मलाई, अब थाहा होइन दाई एकदम दाईले चाहिँ यस्तो राम्रो कुरा गर्छ, यो राम्रो मान्छे, उसले मलाई बुझ्छ नि त। त्यो भएर अनि मैले चाहिँ मेरो अगाडि बहिनीले राम्रो कुरा गरेको सुनिरहेको छु अहिलेसम्म, नराम्रो कुरा गरेर देखेको छैन, देख्न नि देखेको छैन, सुन्न नि नपरोस् भन्ने लाग्छ मलाई चाहिँ।
फोनमा चाहिँ तपाईँहरूको कति लामो समयसम्म कुरा हुन्छ दाइ बहिनी?
त्यस्तो त कहिल्यै हुँदैन, त्यस्तो लामो कुरै हुँदैन
होइन, सुख दुःखको भनौँ, अब धेरै पछि भेट
त्यस्तो हामी सुख
होइन।
हुँदाखेरि
दुःख,
के छ सन्चै
के छ दाइ के छ बहिनी भन्ने खालको।
त्यस्तो सुख दुःखको कुरा हामी कहिले पनि गर्दैन। के छ कसो छ भने सक्यो
कहिल्यै आउँदै आउँदैन, सकियो। के छ माहौल कस्तो छ के छ होइन, हाम्रो मार्केटिङमा चाहिँ के दखल पर्दैछ होइन, अनि हामीले के गर्दा हुन्छ भन्ने टाइपको कुराहरू हुँदाखेरि दुःख सुख त्यस्तो
सुख ए होइन कि दाइ, सुख दुःखको कुरा गर्न लागि बुढाबुढी हो र कि हामी गर्दैन हो र? होइन होइन,
होइन, दाजुभाइ दिदीबहिनी पनि हुन्छ नि, आफ्नो
त्यस्तो होइन, दाजुबहिनीमा नि सेयरिङ हुन्छ,
म चाहिँ गर्दिनँ सेयरिङ।
फ्यामिलीमा बुवा आमा पनि हुन्छ कुराकानी त होइन।
तर चाहिँ हुन्छ नहुने त होइन, तर चाहिँ त्यस्तो छैन।
लामो भने कति 2 मिनट कुरा हुन्छ फोनमा?
2 मिनट 3 मिनट त्यस्तै कुरा हो।
2 सेकेन्ड।
2 सेकेन्ड, हेलो कहाँ छ के छ त्यति मात्र।
त्यति के हो कसो हो कता हो।
कस्तो भिडियो कल हुन्छ कि अडियो कल हुन्छ, कस्तो हुन्छ?
ए कलौटे त कहाँ पढिस्?
भिडियो कल हुन्छ कि अडियो कलमा कुरा हुन्छ?
ए बारेमा बोल्दा
दाजुभाइ
मेरो प्रायः जसो अडियोमै हुन्छ यो कुरा चाहिँ क्लियर हो, अडियोमा कुरा हुन्छ।
तपाईँले गर्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ प्रायः जस्तो गर्दा?
उहाँले नि प्रायः जसो ऋतुले हो गर्ने होइन, मैले चाहिँ झ्याप्प गर्दैन, भिडियो खोल्नु न दाइ भन्छन्, मैले चाहिँ होइन मेरो मोबाइल बिग्रिएछ भन्छु, अनि त्यतिकैमा ल ल भन्दा भन्दै म आफै फोन काट्छु के।
गर्ने के
तपाईँलाई ऋतुले अथाह माया गर्नुहुँदो रहेछ नि, तपाईँलाई महसुस गर्नुभएको छ?
मेरो दाइ हो नि, दाइले माया गरिरहेको छ।
त्यो चाहिँ राम्रो हो, माया गर्नु भनेको राम्रो हो।
धेरै सम्झिनुहुन्छ नि उहाँले होइन?
राम्रो सम्झेको राम्रो छ, सम्झाउनु पर्छ।
दाजु बहिनी ठिक छ। अरू के छ त अनि अब अपकमिङ डेमा दुईजना चाहिँ ल भनौँ त अब 5 महिनापछि ग्यापमा आउनुभएको छ होइन?
अब चाहिँ त्यही हो, अब तर भिडियो खेल्दैछौँ हामी,
अब चाहिँ फेरि पहिला जसरी आउनुहुन्छ कि इन्टरभ्यूहरूमा होइन, फेरि पनि ग्यापै हुन्छ कि
आइहाल्छौँ नि। सुटिङ गरेपछि त अनि के अरे गीत चाहिँ प्रमोसन गर्न आइहाल्छौँ हामी चाहिँ है दाइ।
के छ यसपालि तपाईँहरूको तिजको बारेमा केही छ तपाईँ दुईजनाको?
यो एउटा हाम्रो खतरा गीत हामी चाहिँ गर्दैछौँ अब,
तिजको गीत चाहिँ राम्रो आउँदैछ होइन। अब त्यसलाई चाहिँ अब कसरी हुन्छ अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त हुन्छ जसको पनि।
त्यो चाहिँ हाम्रो टिकटकै बारेमा हो।
अलिकति चाहिँ पछि किन कम हुने र भन्ने हुन्छ नि त जसलाई पनि, कि त म के कम भन्ने टाइपको अहिले कम्पिटिसन छ बजार पनि। अब अरूले अब यहाँ अनेक गीतहरू आएछन्, मलाई त्यो मनै नपर्ने गीतहरू सुन्छु मैले धेरै होइन। अहिले पछिल्लो समयमा मलाई घिन लाग्छ त्यो
तिजको गीत
तिजकै गीत।
त्यो चाहिँ सुन्न मलाई हाँसो लाग्छ।
तपाईँ कलाकार भएर तपाईँले चाहिँ किन निकाल्नु भएन या मन लागेन या के हो खासमा त्यसको बारेमा चाहिँ?
अब मलाई यो भाषा शैली संस्कृति अलि झल्किने टाइपको भएन भनेपछि मलाई यो चाहिँ भाषा शैली मिलेन भने मैले यो गीतै गाउन्न भनिदिन्छु क्या। मैले गीत पनि धेरै रिजेक्ट हानिदिएछु म नगाउने भनेर।
मलाई चाहिएन। म अफर आइरहेको हुन्छ मलाई।
तपाईँलाई अफर चाहिँ आइरहेको हुन्छ।
यो शब्द सुन्दा नि चाहिँ होइन धेरै गीत खेलियो होइन, अब धेरै गीत खेले मध्येमा ऋतु र म खेलेको गीत मध्येमा मैले बल्ल दुईवटा गीत मात्रै म्युजिक भिडियो राम्रा गीतवाला, राम्रो चाहिँ लयवाला होइन, त्यो हुन्छ नि डबल मिनिङ नलाग्नेवाला, त्यति दुईवटा मात्रै भेटाएँ, नत्र अरू सबै त्यस्तै म्युजिक भिडियो भेटाएँ कि मैले।
तपाईँ दुईजनाले खेलेको चाहिँ। ऋतुजी के भन्नुहुन्छ ल भन्नुहोस् तपाईँ पनि।
अब त्यस भन्नाले कस्तो के भन्ने,
अब तपाईँ दुईजनाको गीत आउने कुरा होला, तिजको बारेमा त छैन भनिहाल्छु म दुईजनाको त होइन।
तिजको होइन र, तिजकै गीत हो, हामी गर्दैछौँ।
तिजकै गीत हो, अब तिज आउने सिजन तिज, अब दसैँ ल, अब यिनीहरू गीतहरू हामी गर्दैछौँ।
तपाईँ दुईजना तिजको गीतमा मोडल हुनुहुन्छ।
अब लगभग तयारी छ हाम्रो चाहिँ छिट्टै।
त्यसो भए त मार्केट खानुभयो त है तपाईँले कुनै पनि अब भनौँ न फेस्टिभलहरू।
ल हामीले छोटो समयमा धेरै भ्युज ल्याउने, धेरै जनताको मन जित्ने टाइपको गीत गर्ने हो। हेर्नुहोस् अब तपाईँको अब साउन्ड नलाग्दै तिजका गीत बजाउने, तिजका गीत रेकर्ड गर्ने त्यस्तो हुँदैन। अब विष्णु माझीको पारा चाहिँ हाम्रो चल्छ
विष्णु माझी पारा
तिजको गीतमा।
उहाँहरू नै, विष्णु माझीजीले पनि तपाईँहरूको भनौँ न उहाँले फ्लप खानु होला नि फेरि
मलाई सु लाग्यो क्या
उहाँले त अब उमेर पनि भइसक्यो, अवस्था नि भइसक्यो, फलप त
तपाईँहरूको अगाडि।
दाइको कुरा सुनेर मलाई सु लागिसक्यो यहाँ।
त्यो त्यस्तै हो।
म जान्छु यहाँ।
अहिले जे होस् तपाईँहरूको भनौँ न डिमान्ड छ भनौँ न एक खालको होइन।
डिमान्ड छ, डिमान्ड नभएको होइन। अब बहिनीको नि धेरै, बहिनी नि मभन्दा धेरै खेलिरहेको छ म्युजिक भिडियो होइन। अब म आफ्नो पाराले खेलिरहेको छु, धेरै छ, अब गरिराखेको छ, अब बिस्तारै अझै धेरै गर्नु छ, कति हो कति।
जे होस् तपाईँहरूको यो जोडीलाई होइन, तपाईँहरूको यो कलालाई चाहिँ दर्शकले मन पराइरहेको छन्।
मन पराउनु पऱ्यो नि त, मन परेर हो।
जबरजस्ती मन पराउनु पऱ्यो भन्ने खालको।
जब पराइहाल्छन्, मैले भनेपछि त झन् जबरजस्ती हुँदै होइन अब यो होइन। अब म बोलेपछि नहेर्ने नि हुन्न, यसले अब के गर्दैछ है भनेर मान्छेले कतिखेर आउँछ दाइ तपाईँको भिडियो आउन छोडो, अहिले तपाईँ धेरै यो मिडियाबाट धेरै पछाडि हुँदै जानुभयो होइन, तपाईँले के गर्न आँट्नु भएको छ दाइ, तपाईँ बमब्लास्ट गर्नेवाला हुनुहुन्छ क्या गीत सङ्गीतमा भन्ने टाइपका राम्रा कमेन्ट पनि छन् त्यहाँ छ, धेरैलाई छ।
त्यो प्लानिङमा छ कि भन्ने खालको।
अब त्यो कौतूहल त छिटै मेटाउँदै पनि छु क्या मैले, त्यो चाहिँ म तयारीमा छु फेरि।
ऋतुजीले बोर भएको अलिकति दाईको छेउमा दाई
बोरै मलाई लास्ट गरौँ, मलाई सु लाग्यो कि दाइ, म मुत्न गएँ ल, दाइ गएँ, दाइ म गएँ ल,
इन्टरभ्यू चलिरहेको छ अहिले।